भन, आज भन लु, नहलाउ न।
अघि गोमन भनेको त हो।
गोमन हो ल बुवा, गोमन बनाइदिउँ है।
अघि सुरु भएको गोमनको।
ल गोमन है त, अघि भाइले भनेको छ होला है, मैले भनिनँ नि त।
होला होला।
गोमन बनाइदिउ, देखाइदिउ, हल्का मात्रै पक्र। लैया दसी बोक्ला सिकर्दे फर्जीको सत्यानाशी खुनमान दारमान छगत अगाडि मान छगत पछाडि मान पिर सतलगरको चितेर चार टाका मेरो दुई टाका पैसा लगाउनु मसँग। एकछिनको लागि तिमी तल 5 र 2 7 मिनटसम्मको लागि डुप्लिकेटलाई लैजाऊ, ओरिजिनल पठाइदेऊ। ठिक्कको पक्र ल। एक भन्छु हल्का लिन्छ, दुई भन्छु चल्छ, तिन भन्छु जिउँदो भन्छ। टोक्नु खोज्छ, टोकेपछि मात्रै छोडिदेऊ ल, टोकेपछि मात्रै छोडिदेऊ। टोक्दैन, उसलाई केही पनि हुँदैन, ऊ मर्छ मात्रै आज, केही पनि हुँदैन। आँखा चिम्मा गर ल। अब सर्प हेरौँ। एक भन्छु भाइ हल्का लिन्छ, दुई भन्छु चल्छ, तिन भन्छु जिउँदो भन्छ, नछोड है। त्यो साइको यो लागेको सिक लागेको, पक्र भाइ मजाले।
अहिलेको मान्छे चाहिँ कता गयो?
लैया दसी बोक्लासी गर्दै फर्जीको सत्यानाशी गुणमान दारमान छगत अगाडि छगत पछाडि हल्लिएको छ भाइ। ठिक्कको ठिक्कको पक्र, फुकिदेऊ एकचोटि।
खै भान्जाकोमा हेरौँ कि खोइ कहाँ छ।
फुक्यो, नाम नबोल्ने, समय लिन्छु बुझ्यौ नि, मियाङ बुझ्यौ, नबोल्ने।
हजुर, देख्नु भएन? खोइ म पनि साह्रै अल्गो त छुइनँ नि, हो चाहिँ हो, तर देख्नु।
आँखा चिम्मा गर। अब एकचोटि बाउ आमालाई सम्झ, बाउ आमाभन्दा ठुलो भगवानै छैन संसारमा। ल लैया दसी बोक्लासी गर्दै फर्जीको सत्यानाशी खुनमान दारमान छगत अगाडि मान छगत पछाडि मान तिर सतलगरको चित्तेर चारो टाका मेरो दुई टाका है भाइ, किन हल्लाएको, नहलाउ न। ल ठिकै छ। लैया दसी बोक्लासी गर्दै फर्जीको सत्यानाशी खुनमान दारमान छगत अगाडि मान छगत पछाडि मान तिर सतलगरको चित्तेर चारो टाका मेरो दुई टाका पैसा लगा मसँग। एकछिनको लागि डुप्लिकेटलाई लैजा, लखिराख्छ करधारी जमुरा तगडा छ। लैया दसी भोगलासी गर्दै फर्जीको सत्यानाशी खुनमान दारमान छगत अगाडि मान छगत पछाडि मान तिर सतलगरको चाहिँ एक भन्छु भाइ हल्का हल्लिन्छ, दुई भन्छु चल्छ, तिन भन्छु पुरै जिउँदो बन्छ। मैले यो सर्प देखाइन नि मलाई भन्नुहोस्, यो ठाउँबाट रुएन न हाँसेर जान्छु। आजभन्दा 10 वर्ष अगाडि मैले देखाएको, यो ठाउँबाट रुएन न हाँसेर जान्छ। भाइ हेर्ने हो, डर कतिको लागिरहेछ? लागेको छ। हल्का पक्ड ल, हल्का हल्का ठिक्क। एक, त्यसपछि मार दुई तिन है।
फुट्यो त।
के गरेको भाइ? झऱ्यो नाना, जुरुको एउटा सर्प जिउँदो भयो।
भयो।
हेर्ने हो, ताली बजाउनुहोस् त, अब सर्प हेरौँ न यार। यो टोक्रो उचाल्नु बाँकी नै छ नि यार। भन निकालिदिउ, भन जादु भन, निकालिदे यो टोक्रोलाई, भन पल्टाइदे मलाई पनि भन।
निकालिदिनु। जादुगर निकाल्दे यो टोक्रोलाई, पल्टाइदे।
ल भाइ यो बस न, थाहा पाइहालिन्छ, बस त छ नि फेरि है भाइ, नटेक न जुत्तामा यार। यसरी मुठी पार, ठिकै छ, तर टेक्दा केही हुँदैन, धुनु मिलिहाल्छ नि। अलिकति अगाडि आऊ ल। जादु पहिले हेरेको थियो कि थिएन? पहिलोपट्टि सोध्छु, हेरेको थिएन? ल आज हेर्नु पनि पायो, खेल्नु पनि पायो। मोबाइल छ, भिडियो गरेर तिम्रो भ्युज बढाइदिन्छु म। म एउटा म्याजिसियन मात्रै होइन, म एउटा म्युजिसियन पनि है। मेरो न्युट्रे ब्यान्ड भनेर पनि मेरो एउटा धरानको मान्छे हो, मेरो एउटा न्युट्रे ब्यान्ड भनेर पनि मेरो ब्यान्ड छ है।
बसौँ न हेरौँ न।
सर्च गर्नुहोस्, फलो गरिदिनुहोस् भाइ।
अहिलेको मान्छे चाहिँ कता गयो?
अब मजाले सर्प हेरौँ है।
छोइले
अघिको मान्छे हो यहीँ छोपिएको छ होला।
ए लबड भन,
हो र?
ए लवण,
लबड हालेको कि साप हालेको भाइ?
लवण, ए लवण, त जिउँदो भएको, म डराउँदिनँ, आइज।
ए लबड भन, त जिउँदो भएको भन, म डराउँदिनँ भन, आइज भन। ताली बजाउनु न यार, अब सर्प हेरौँ न यार। के भयो भाइ?
होइन, मान्छे सर्प
अलिकति यता सर, अहिले
मलाई देख्नु भएन।
बिस्तारी
ला हो,
नबोल्नु न दिदी, त्यतो देखा न, टोक्री उचालेर देखाउँछु त। पर्खी, धेरै बेरको लागि होइन। जकर कता र म जकर अर्को जकर उयो डेक बन्द गर्नु लगा त,
अघिको मान्छे त सर्प पो भयो कि क्या?
डेक बन्द गर्नु लगा न भाइ, म देखाउँदैछु त। त्यो दिदी कस्तो बोल्छ यार, त्यो पाइ नबोल्नु न। पर्खी, सर्प हेर्ने म देखाउँछु। टोक्रो पल्टाइदिउँ एकैछिनमा। भन्ने बित्तिकै नानीको आमा बन्नु पाउँछ, 9 महिना 13 दिन गर्भमा राख्नुपर्छ, त्यतिको जान्नुहुन्छ?
यहाँ हेर्नु न सर्प केबाट बनिएछ क्या।
अन्त म निकाल्दैछु भाइ, आऊ बस।
एकछिन निकाल्नु आँटी सर्प हाल्यो पर्दैन एकैछिन। अब यहाँ यो मान्छे तर्सेको हेर्नु न, यो भाइको उसले हेरेको हेर्नु आउनु त यहाँ।
तगडा छ भन, ए साहब भन, म डराउँदिनँ भन,
धन्दै साथ त के डराउँदिनँ।
भन ए साहब भन,
ए साहब,
म छेउमा भएर म टाढा गइहाल्छु भने। ए साहब भन, त जिउँदो भएको भन,
ए साहब जिउँदो भएको
बोल्यो, भोक लागेको छ भन,
भोक लागेको छ।
के भन्छ? छ भन्छ। ल ठिकै छ, अब निकालिदिउँ है त, अब निकालिदिउँ। ताली बजाउनु चाहिँ अब टोक्रो पल्टाउन आँटेको छु यार। बुझ्नेलाई इसारा नै काफी छ, नबुझ्नेलाई के भन्ने? एकैछिन नबोल्ने न हेट।
बुढालाई लिएर त्यहाँ हात राख्न लगाउनु पर्ने।
आफ्नै काका बडाउको मान्छे हो। हो त्यही रहेछ त, बढी बोल्दैछ भाइ। सर्प पक्रिने यसरी यसरी, म इन्डियन होइन है, ए बोलेको लिम्बू भाषामा फेरि जाँठा भन्छ नि, फेरि राम्रो मुखले भनेको नि, फेरि यो कुरा बुझिराख्नु। फेरि फर्की तपाईँको मान्छे हो, सम्झाउनु न। हो त्यो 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 बुढालाई नबोल भन्नु न। आइज मसँग आइज आइज भाइ, पक्र न यहाँ त, पक्र न एकचोटि पक्र। अरे मसा ड्राइभर ल भयो, एकछिन पक्र न, मैले पक्रिसकेको छु सर, पक्र त मसा ड्राइभर ल भयो। एकछिन मुटुमा चेक गरेको त कति अरू बढी अहिलेसम्म।
भाइ डर।
भएको छ।